डेनमार्कमा छु। डेनमार्कको विषयमा म थोरै केही भन्न चाहन्छु। यो पैसा सापट्टि दिने र लिने विषयमा दिने मान्छेले पनि जो पाए त्यहीलाई चाहिँ पैसा सापट्टि दिने नगर्नुहोस् है। लिने मान्छेले पनि लिइसके पछाडि तपाईँलाई विश्वास गरेर दिइसकेको अवस्थामा फेरि फिर्ता पनि सही ढङ्गले गर्नुहोस् है। यहाँ नाम, फोटो, भिडियो चाहिँ हाल्न नपरोस्। यदि तपाईँले कसैको पैसा लगिसक्नु भएको छ भने कृपया सकुशल दिनको लागि म भिडियो मार्फत चाहिँ अनुरोध गर्न चाहन्छु। यस्ता धेरै कुराहरू आएका छन्, पैसा लगेर पैसा नदिएर गायब भएर बसेका भाइ बहिनीहरू अथवा साथीहरू थुप्रै हुनुहुन्छ यहाँ। भिडियोलाई चाहिँ आधार मानेर कृपया दुःख गरेर कमाएको पैसा, एउटा विश्वासले तपाईँलाई चाहिँ दिएको पैसा त्यसरी चाहिँ राखेर गुमनाम भएर नबस्नुहोस्। पछि फेरि तपाईँको नाम आयो भने अनि फेरि लौ बेइज्जत भयो, लौ भिडियो हटाइदिनु पर्यो भनेर चाहिँ कृपया नभन्नुहोला। त्यो बेलामा तपाईँलाई चाहिँ परिवारलाई कति चोट पर्छ, तपाईँलाई कति चोट पर्छ। लौ मान्छेले चाहिँ मलाई सबैले चिने, लाजै भयो प्लिज भनेर त्यो बेलामा नभन्नु होला है। अर्काको पैसा खाइसके पछाडि त्यत्तिको रिस्क लिन सक्छु भन्ने यदि हिम्मत छ भने ठिकै छ, यदि होइन भने फेरि कानुनी उपचारमा तपाईँलाई चाहिँ समस्या नहोला भन्न पनि सकिन्न, हुन्छ है। यो भिडियो तपाईँकै लागि हो, कृपया भिडियोलाई सेयर गरिदिनु होला। पैसा लिनुभएको छ भने डेनमार्कको लागि बोलिरहेको छु है मैले, डेनमार्कमा है त, नाम खुलाउन चाहन्न। कृपया पैसा जस्ताको तस्तै फिर्ता गरिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु, अन्यथा तपाईँलाई त्यो चिजको पश्चाताप पक्कै पनि हुनेछ है। खाएपछि तिर्नुपर्छ।